गरिसकेपछि उहाँको पर्खाइमा यहाँ धेरै जनताहरू हामी देख्न सक्छौँ, हजारौँ भन्न पनि मिल्छ। यहाँदेखि निकै परसम्मको लाइन हामी देख्न सक्छौँ, उहाँहरू उपस्थित हुनुभएको छ। र वास्तवमा यो जनमानस यहाँ मात्रै नभएर तनहुँमा पनि उत्तिकै उर्लिरहेको छ। डाक्टर स्वर्णिम वाग्ले त्यहाँबाट पनि निर्वाचित हुनुभएको छ भने यता रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँ निर्वाचित हुँदै गर्दाको यो झलकहरू हामी तपाईँलाई देखाइरहेका छौँ।
भगवान कृष्णलाई पनि प्रयास त महिलाहरूले नै मानेका थिए नि, थाहा छ नि तपाईँलाई, इतिहास थाहा छ नि। भगवान कृष्णलाई पनि महिलाहरूले मानेका थिए नि, पुरुषहरूले भन्दा बढी महिलाहरूले मानेका थिए नि भगवान कृष्णलाई।
वास्तवमा यो महिला पुरुषको कुरा भन्दा नि नेपाली महिलाहरूमा नि आएको जनजागरणलाई एउटा सम्मान गर्नुपर्ने हो।
भगवान कृष्ण
नेसन यसरी चाहिँ डामाडोल अवस्थामा गइरहेको छ। आजभन्दा 8 वर्ष अगाडि 2072 सालमा महाभूकम्प आउँदाखेरि है, आज सायद अब यो आजको दिन होला हेर्नुहोस् है।
आज ठ्याक्कै 12 गते, वैशाख 12 गते आज
त्यो महाभूकम्पमा CNN बीबीसीको समाचारदाता हाला गोरानीले Nepal is a povertness country in the world भन्यो है। How people oftenly they survive their food to twice their food. तिनीहरूले दुई छाक कसरी खाएका होलान्? यो सर्वत्र यो हामीले मात्र हामी लाटागाँडाले जानेको कुरा ती नेताहरूले जानेन होला, सुनेको थिएन होला, तिनीहरूले CNN BBC हेरेको थिएनन् होला।
एकदमै हुन्छ।
त्यो परिवर्तन किन चाहेन? यत्रा यत्रा पढी विद्वान मै हुँ भने मैले बनाएँ बाटो, मैले गरी चाहिँ हुलाकी राजमार्ग, मैले बनाएँ यो सुरुङ मार्ग, मैले ठडाएँ चाहिँ भीमसेन स्तम्भ, यो कुराहरू होइन।
अब मैले विरोध गरेको त होइन, सुन्नुहोस्, मैले विरोध गरेको होइन, सुन्नुहोस् त, वास्तविकता मैले विरोध त गरेको होइन।
त्यो भन्नु सट्टा एक रूपता भएर यिनीहरू किन अघि गएनन्?
वैशाख 11 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको धरहरा अझै पनि मान्छेको लागि खुल्ला छैन, अझै पनि बनिसकेको छैन,
हजुर, अझै पनि पुरा भएको अवस्था छैन है।
होइन। लगायत अरू नेताहरू, अरू दलका नेताहरू, शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको पनि यस्तै खालको
अब मान्छे यावत कुराहरू धेरै छ कि जनताहरू यसरी उर्लिनुमा एक पक्षीय तरिकाले चाहिँ रविको सपोर्ट गर्नुमा सही मान्छेलाई यहाँ भिरबाट खँगार्छन्, हेर्नु भिरबाट खँगाएर मार्छन्, कुनै पनि तरिकाले अघि जानै दिँदैनन्। तर अब हामीले यति कुरा हेर्नुपर्छ, सही के हो, सही मार्ग के हो, सही मान्छे को हो, कसको लागि हिँडेको छ।
छुट्याउन सक्ने चेतना आम नेपालीमा
अब यति मान्छेले जय रवि, मैले कालो मन होला चिन्न नसकेर होइन, हामीले जय जय
उत्साह।
छन्। म नि कोरोनाको लकडाउनको बेला अमेरिकामा 1.5 वर्ष बसेर आएकी हुँ। अनि त्यहाँ ती छोराछोरीले बोलेको हिँडेको दुःख गरेको देख्दाखेरि साह्रै मेरो चित्त दुखेर यो स्वर्ण औले जस्तो विद्वान र रवि जस्तो विद्वान आएदेखि नेपालमा चाहिँ विदेशी जानलाई चाहिँ विदेशमा गएर चाहिँ राति 7 बजीदेखि बेलुकी 7 बजीसम्म दुःख गर्नु पर्दैन, नेपाल बन्छ।
सबैले भन्छ नि अमेरिका एउटा सपनाको सहर, सपनाको देश, के रहेछ त? तपाईँ पनि घुम्नुभयो,
मलाई त नेपाल छ स्वर्ग, नेपाल स्वर्ग छ।
नेपाल नै छ स्वर्ग।
नेपालमा चाहिँ नेपाल नर्क बनाएका त नेताहरूले हो। आफ्ना छोरा नातिलाई चाहिँ भरेर यी जनता मारेर चाहिँ बिगारेको नेपाल बिगारेको नेताहरूले हो। हाम्रो नेपाल त स्वर्ग छ बाबु। म त गएर बसेर आएको मान्छे हो।
हुन्छ, अब परिवर्तन
विदेश चाहिँ त देख्नलाई राम्रो सुग्घर सफाइ छ, तर अब एकछिन घुम्ने हो, नत्र भित्रै कोठा बस्ने हो। हामीहरू गएर बिहान बेलुकी घुम्छौँ, आफ्नो ठाउँको जस्तो आवाज हुँदैन।
आफ्नोपनको आभास हुँदैन, आफ्नो ठाउँमा जस्तो।
उनीहरूको कुरा हामीले बुझ्दैनौँ, हाम्रो कुरा उनीहरूले बुझ्दैनन्।
यो जुन लहर देखिरहेका छौँ दर्शकवृन्द, जनताको लहर स्वस्फूर्त रूपमा
यो लहरको साह्रै खुसी छु। म पनि एक्लो मान्छे घरमा आमा बसेको छु, मेरो
परिचालित होइन,
हामीलाई थाहा छ नि, हामी दिल्लीलाई थाहा छ नि त।
छोराछोरी विदेशमा छन्। यसको लागि राम्रो होस्, स्वर्ण औलेले र रवि लामिछानेले राम्रो गरून् भने
दोष लगाउँछन्।
उनलाई वा स्वास्नीले अमेरिका छोडेर आउन
मेरो हृदयदेखिको चाहिँ स्वर्ण औले तनुमा भयो भने मैले फोन गरेर स्वर्ण औलेलाई सहयोग गरेको मान्छे हो।
डिभोर्स गरेर आएका हुन्।
म त्यहीँको
ए तनहुँवासी
तनुको सिमानाको मान्छे हो म।
किन डिभोर्स भयो?
हुन्छ, यो एउटा परिवर्तनले आशा गरौँ। तपाईँहरू जस्तो आमा जो नेपालमा एक्लै हुनुहुन्छ, छोराछोरी बुहारीहरू एउटा सपना खोज्दै
हामी एक्लै बस्नु परे,
भूमि चाहियो के?
अन्त जान नपरोस्।
नाति नातिनालाई हेर्न पऱ्यो भने अनलाइनबाट हेर्नुपर्छ।
घुम्न सक्ने भूमि चाहियो जनतामा।
पैसै मात्र चाहिएको छ।
हाम्रो नेपाल राम्रो भए त हामीले कहाँ लिएर भन्न पाउँथ्यौँ नि त हाम्रो छोरा नाति नातिना। नेपाल नराम्रो भएर हामीले छोरा नाति नातिना कहाँ लिएर बस्न पाएनौँ। स्वर्ण औलेले र रवि लामिछानेले राम्रो गरेर सबै जनता
हामीले सोचेका छौँ नेपालमा
हस्, धन्यवाद।
सबै विद्वान नेपालमा।
हाम्रो अलि युवाहरू यता आउनु त, बहिनी उता, बहिनी
हामीले त्यसरी सोचेका छौँ।
बहिनी
अब भोलि हामीले देखाएको बाटो उहाँले हिँड्नु भयो भने हामीले पनि फेरि जानेका छौँ।
अलि यङहरू पनि आउनुहोस् ल, आउनुहोस्, आउनुहोस्।
आउनु पर्यो।
ल हजुर जानु जानु।
जनताले युवा चाहेका छन्। हेर्नु, म नेपालगञ्जदेखिको मान्छे हो, चाहेर आएको हो।
जनताले युवा चाहेका छन्, बुढा र्याले घर नेपालमा जो अहिलेको लागि यहीँ बसिरहेछौँ।
तपाईँको घर नेपालगञ्ज?
जनताले युवा चाहेका छन्, बुढा खाडा बोल्नै नसक्ने र्याले चाहेका छैनन् जनताले। युवाहरू जति विदेश पठाउने होइन, रोजगार नदिने, हामी खान पाऊँ नपाऊँ उनलाई मतलब छैन, रोजगार छैन होइन। जनताको घर घर दैलो दैलोमा बुझ्न आउँदैनन्। जब भोट माग्ने बेला हजुर भन्न आउँछन्, घरमा कुनै काम आयो भने, कुनै योजना आयो भने गोप्य गोप्य आफ्नो मान्छेहरूलाई मात्रै दिन्छन् उनीहरूले।
एकदमै अहिलेका जुन ससाना नानी बाबु अथवा भर्खरका किशोर किशोरीहरू जो 11-12 पढ्दैछन्, उनीहरूको सहर अहिले उनीहरूको सबैभन्दा ठुलो सपना भनेको विदेश जाने हुन्छ।
हामीले बुझ्यौँ भने हाम्रो राम्रो होस्।
यहाँ बहिनी देख्दैछु मैले। बहिनी नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो एड्रिना बास्तोला।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 8मा।
8मा। के छ भोलि गएर के बन्ने सपना छ तपाईँको?
म भोलि गएर डक्टर।
डाक्टर बन्ने? विदेश जाने सोच छ कि छैन? विदेश जाने सोच छ, डाक्टर बनेर विदेश जाने?
हजुर।
आफ्नै देशमा पनि त सेवा गर्नु पर्ला नि
पर्छ, तर विदेश जाने सपना छ।
है। किन विदेशमा किन भन्नु त?
विदेशमा धेरै अब रोजगारहरूको अवसरहरू हुन्छ, अनि त्यहाँ धेरै अब।
मिडियामा नि हेर्नुपर्छ नि बिचरा, हामीले उहाँहरूको यसो अलिअलि भ्युज बढाइदिउँ सक्ने भन्ने हो त हामीले त्यो होइन।
एकदमै यो उदाहरण हामीले देख्यौँ यति बेला।
अब तपाईँहरूको यो इच्छा कामनामा चाहिँ अस्ति नै रवि दाईको जम्मा 80 हो कि 82 भोट आएको थियो, तर अस्ति नै मङ्सिर 4 को चुनाव हुने बित्तिकै रवि दाई त्यही इच्छा कामना पहिला किन जानुभयो?
सुन्नु, यति बेला चितवन
त्यो हो सच्चा प्रेम भनेको, जनताप्रतिको प्रेम। अरू नेता भएकोले त्यो ठाउँकोले मलाई भोट दिएन, अब त्यस ठाउँमा मैले यो चिज बन्देज गरिदिन्छु भन्न सक्थेँ यहाँ।
स्वार्थी भएर
हेर्नु,
जनताले पनि वास्तवमा अहिले झन् बढी मत दिनुभयो उहाँलाई,
उहाँका
जहाँ मत पाउनु भएन त्यहाँको जनताबाट ठाउँ जानुभयो उहाँ, त्यो हो।
सुरुवात त्यहाँबाट गर्नुभयो,
त्यस कारणले आज 49,000को ठाउँमा 50,000 कट्दैछ।
बढ्दैछ है,
बढ्छन्।
मत बढ्यो
सच्चा नेपालीहरूले रविलाई चिनेर उहाँले केही गर्नुहुन्छ कि भन्ने आशासहित जनताले विश्वास गरिराख्नु भएको छ। त्यो विश्वासलाई उहाँले।
एकदम। दर्शकवृन्द
भ्रष्टलाई 72 घन्टाभित्र चाहिँ कारबाही गर्ने पावर कोसँग छ? रविसँग छ, अरूसँग देखाओस् त।
गरौँ न। ए दर्शकवृन्द।